केही नौलो खबरको खोजीमा सोसियल मिडियाका केही दृश्यहरू पल्टाउन मन लागेको मलाई। सधैँ झैँ आज पनि फेसबुक र वाट्सएपको अनुहार हेरिरहेको थिएँ। फेसबुकको न्युज फिडलाई न्यानो मेरो औँलाहरूले बिस्तारै सुमसुम्याउँदै तल तल सारिरहेको थिएँ म। अचानक कुनै नोटिफिकेसनले जसङ्गै बनायो। हेर्दा कुनै अननोन नम्बरबाट अन्जान व्यक्तिको मेसेज आएको रहेछ वाट्सएपमा। उसलाई चिन्न सकिनँ अनि न त मलाई नै चिन्थ्यो। बिस्तारै त्यो बेला वाद विवाद हुन लाग्यो। कलेजको ग्रुपमा मेरो नम्बर फेला पारिछिन्। खासै त्यस्तो रस केही बिजेको थिएन, तर जब उनको नादान बोलीमा निस्किएको मिठो कुराहरू थियो, मलाई घरिघरि सुन्न मन लाग्न थाल्यो। आफ्नै कल्पनाको संसारमा व्यस्त म कसैको अन्जान बोलीमा अड्किन थालेछु। बेलुकी साँझ चाँडै ओछ्यानको बाटो रोज्ने म भुलिन थालेछु अब त उनीसँगकै मिठो गफहरूमा। हराउन थालेछु उनकै त्यो मिठो मुस्कानमा। खोज्न थालेछ अब त यी आँखाहरूले उनकै त्यो अमूल्य आकृतिलाई। खासै चिनेको जानेको त्यति धेर भएको छैन, तर पनि खै कस्तो अनौठो भावना हो यो उनीप्रति। दिन प्रतिदिनको हाम्रो त्यो अनगन्ती अनि लामो कुरा जुन टुङ्गिनै चाहँदैन थियो, ती लामा कुराहरू मानौ नसकिए नि हुन्थ्यो जस्तो। म त आफ्नै कल्पनाको संसार कोर्नमा व्यस्त भएको मान्छे, खै कसरी एक्कासी कसैको त्यो दृश्य अनि बोलीमा हराउन थालेछु। थाकेको शरीर अनि हारेको मन बोकी खाली पानाहरूमा कलमका धारले संसार कोर्न निस्किएको। उनीभित्रको त्यो मधुर बोली अनि दृश्यले नयाँ जाँगर र जोसको हौसला दियो। त्यसै त कल्पनाको संसारमा बाँधिएर हराएको म बिस्तारै लाखौँ सपना बुन्न थालेछु। वाट्सएपबाट सुरु भएको कथा सायद पलभरकै निम्ति मात्र सीमित होला जस्तो लाग्थ्यो, तर आज महिनौ बितेछ। बिस्तारै सुरु हुन थाल्यो हाम्रो आत्मकथा। कहिले नदेखेको अनि कहिले नचिनेको उनीसँग भेट्न अनि हेर्न मन लाग्यो। रातभरको कुरा कहानीपछि हामीले भेट्ने सल्लाह गऱ्यौँ। भेट्ने हर्षले होला छटपट लागेर लामो समयको बाटो पनि पलभरकै लाग्यो। म धेरै एक्साइटेड थिएँ अनि उनी पनि। लाज लागेर होला गाडीबाट उत्रिएपछि कल गर्न नि अप्ठ्यारो लाग्यो। उनी मलाई लिन स्ट्यान्डमै आइपुगिछिन्। मेरो पछि उभिएर मलाई नै हेरिरहेकी रहेछिन्, तर म खोजिरहेको थिएँ अनि मेरो नाम पुकार्दा पछिबाट म फनक्क फर्किएँ। हेरेको उनी रहेछिन्। अनि माफ पाउँ, तर कथाको पहिलो भाग यहीँ समाप्त हुन्छ। मलाई अनि मेरो च्यानललाई धेरै माया अनि सपोर्ट गरिदिनुहोस्। यसको अर्को भाग सुन्नलाई छिट्टै लिएर आउनेछु यसको अधुरो भाग। हेर्दै गर्नुहोस्, सुन्दै गर्नुहोस् मिस्टर बस्नेत लाइन्स। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र नजिकैको बेल आइकनलाई एकपल्ट ट्याप गर्नुहोस् मेरो अपकमिङ भिडियोजहरू फर्स्टमा सुन्नलाई अनि हेर्नलाई। मलाई धेरै सपोर्ट अनि मायाको खाँचो छ, त्यसै कारण धेरै माया अनि सपोर्ट गरिदिनुहोस् होला।